सुमना श्रेष्ठले पार्टी परित्याग गर्नु सही थियो कि गलत त?
जस्तो तपाईँले भनेकै कुरा सबै कुरा हुनैपर्छ भन्ने त काहीँ पनि हुँदैन नि त। कहिलेकाहीँ मैले भनेको कुरा पनि त हुनुपर्छ होला नि। कहिले पनि नेपाली जनताको सरकार भएन नि त। यो 30-35 वर्षमा यहाँहरूले देख्नुभयो नि, कुनै नेपाली जनताहरूले केही राहत पाए? आजसम्म यो देशमा सुशासन छाए? रास्वपाको एउटा पनि कार्यालयमा कसैले पनि केही नगर्नु भनेको चाहिँ हामीले त अहिलेसम्म राम्रो दिएको रहेछौँ नि त जनतालाई त, हैन? उहाँहरू त राष्ट्रिय स्वतन्त्र पार्टीबाट खुसी रहेछन्, नराम्रो त केही पनि भएको छैन रहेछ, उहाँहरूलाई रिस उठ्या छैन रहेछ, हामीले नराम्रो केही पनि गरेका छैन रहेछौँ, त्यही भएर त हाम्रो क्षति भएन नि। हामी त त्यसरी लिन्छौँ। तपाईँको सिंहदरबार जलाए नि, कसले जलाए त? ती भित्र बस्ने ती मन्त्रीहरूले गर्दा जलाए हो नि त त्यो त। उनीहरूले के गरे त भन्दा सर्वसाधारणको त कहिले पनि सुनवाई भएन त्यहाँ। त्यहीँ भित्र बस्ने मान्छेहरूले मात्र रजगज गरिरहे त्यहाँ त। उनीहरूकै आफन्त आछेपाछे उनीहरूकै आफ्नै शाखा सन्तानहरूलाई भर्ती गराउने, हैन, पालन पोषण गर्ने मात्र काम गरे भएर त नेपाली जनताले गरे हो नि त त्यो। त्यो पार्टीलाई दोष दिने कुरा नै भएन कि, त्यो रास्वपाले गरे पनि होइन, त्यो अरू कुनै पार्टीले पनि गरे होइन।
विशेष गरेर चाहिँ एमालेको अफिसलाई, एमालेका नेताहरूलाई चाहिँ विशेष टार्गेट गरियो, काङ्ग्रेसको कम क्षति भयो हैन, रासपाको चाहिँ क्षति नै भएन, यो सबै योजना चाहिँ त्यतैबाट हो भनेर तपाईँहरूलाई टार्गेट गर्नुभएको छ नि, के भन्नुहुन्छ यसमा?
अनि दोष जति सबै अरूलाई लगाइदिने, जति पनि भएका नराम्रा कुरा जति चाहिँ अरूले गरे भन्ने, राम्रा कुरा जति चाहिँ सबै हामीले गरे भन्ने, त्यो त भएन नि त। कोही व्यक्ति विशेषले उहाँलाई छुट्याउने होइन, चाहे सुशीला कार्की आओस् चाहे अरू कुनै व्यक्ति आउनुहुन्छ नि, उहाँहरूले व्यक्तिगत रूपमा उहाँलाई छुट्याउने भन्दा पनि कानुनी रूपमा नै उहाँलाई छुट्याउने हो। त्यसैले गर्दा उहाँको छुट्याउने प्रक्रियाहरू भइरहेछ। सम्भवतः तिहारपछि अथवा छिट्टै नै छुट्नुहुन्छ होला भन्ने हामीलाई एकदमै धेरै आशा छ।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ र आजको श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री प्रभा कार्कीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै कुराकानी गरौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ
हजुर, अहिले जुन रासपामा जति पनि हैन यो विवादहरू आइरहेछ पछिल्लो समय, अनि यो जेनजी आन्दोलनपछि के भन्न थाल्यो भने अब तपाईँहरूले चाहिँ एउटा वैकल्पिक शक्तिको रूपमा रासपालाई नाम दिइरहनु भएको थियो हैन, यो जेनजी आन्दोलनपछि चाहिँ अब रासपा पनि पुराना दलहरूसँगै सकिएर गयो भन्न थालियो नि, यो कुरा कतिको सत्य हो?
हजुर। त्यो अब कसले भन्यो भन्ने कुरामा भर पर्छ नि होइन। सो जेनजीहरूले नै रास्वपा सक्यो भने जस्तो त मलाई लाग्दैन। रास्वपाको जुन एजेन्डा थियो त्यही एजेन्डा नै त जेनजीले पनि बोकेर हिँड्या हो नि त, होइन? त्यो भएर रास्वपाले बोकेको एजेन्डा नै उहाँहरूको पनि एजेन्डा भए भएर चाहिँ रास्वपालाई सकियो होइन, रास्वपाको चाहिँ अब झन् अगाडि बढ्यो कि जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ।
जेनजीहरूले रासपालाई नेतृत्व मानेन नि त।
होइन, रास्वपालाई नेतृत्व नमानेकै भनेर त कसरी हामीले त्यसलाई स्वीकार्ने होइन? कुनै कुनै एक दुईजना जेनजीसँग इन्भल्भ भएका भाइ बहिनीहरूले चाहिँ भने होलान्, तर त्यो एउटा जेनजीको टोलीले त भनेको छैन नि त रास्वपा चाहिँ सकियो, रास्वपालाई मान्दैनौँ भनेर त एउटा जेन्युन व्यक्तिले त भनिरहेको छैन नि त।
हजुर, नेतृत्व चाहिरहँदाखेरि जसरी एमाले, काङ्ग्रेस, माओवादी जुन प्रमुख दलहरूलाई चाहिँ जसरी उनीहरूले जेनजीहरूले चाहिँ एउटा चाहिँ बाइपास गर्ने, पुरै राजनीतिमा प्रतिबन्ध लाउने सम्मको कुरा आयो हैन, रासपा चाहिँ आउनुपर्छ है, नेतृत्वमा अघि बढ्नुपर्छ भन्नेसम्म कुरा सुनिएन नि त, जुन एउटा रासपाले अपेक्षा गरेको थियो त्यो तपाईँहरूको धारणा होला हैन, तर त्यतिसम्म नसुनिँदाखेरि चाहिँ अब रासपा त्यहाँभन्दा अगाडि जुन गतिमा अगाडि बढिरहेको थियो, रासपाको एउटा बाटो नै बन्द भयो जस्तो त भयो नि, धक्का त लाग्यो नि जेनजी आन्दोलनले, लागेन?
हजुर, होइन, उनीहरूले रास्वपालाई त पुरै बहिष्कार त गरिसकेका त छैन नि। जसरी पुराना दलहरूले भाग लिन नपाउने अथवा पुरानो दलहरूलाई चाहिँ अगाडि नलाने भन्ने गर्दै गर्दाखेरि रास्वपालाई अगाडि लानै हुन्न भनेर त कसैले भनिसकेका छैन नि त। त्यो भएर रास्वपालाई चाहिँ बन्देज गरेका छैन जस्तो लाग्छ मलाई। रास्वपा सँगसँगै जान्छ जेनजीहरू पनि जस्तो लाग्छ।
हजुर, अहिले अब यो चुनावको कुरा पनि छ, फागुन 21 गते चुनाव, यो चुनावको तयारीमा कसरी लागेको छ रासपा?
होइन, रास्वपा त जुन दिनदेखि स्थापना भयो त्यो दिनदेखि नै निरन्तर रूपमा आजको दिनसम्म त्यसरी नै लागि परेको छ होइन। त्यसरी अब चुनाव जस्तो हामीले त 84 84 भनिरहेको थियौँ, यो त 82मै हुन लाग्यो नि त। यो त एकदमै सुवर्ण अवसर हो रास्वपाको लागि।
अथवा कुनै पनि वैकल्पिक शक्तिहरू जो चाहिँ यो देशमा परिवर्तन चाहेको छ, यो देशमा चाहिँ केही परिवर्तन गर्नुपर्छ भनेर हुटुटी बोकेर आउनु भएको छ, ती
भनेपछि फागुन 21 गते चुनाव हुनु रास्वपाको लागि सुवर्ण अवसर हो।
होइन एकदम राम्रो हो नि, किनभने हामीले त 84 भनिरहेको थियौँ नि त, त्यो अलिकति परै थियो भनेपछि त्यो चिज त अलिकति अगाडि आयो नि त, भनेको त यो त यसलाई त एउटा अवसरको रूपमा लिनुपर्छ हामीले। त्यसैले हामीले यसमा वर्कआउटहरू गरिरहेछौँ। अब कहाँ कहाँबाट कस्तो कस्तो उम्मेदवारहरू अगाडि सार्ने होइन, कुन कुन ठाउँमा के के कुराहरू गर्नुपर्छ भन्ने कुराहरू हामीले बसेर बैठकहरू गरिरहेका छौँ। सबै आफ्नो आफ्नो जिल्ला, क्षेत्र, पालिका, वडा वडामा सबै ठाउँमा चाहिँ हामीले आफ्नो मिटिङहरू चाहिँ राखिरहेका छौँ अहिले।
हजुर, अहिले तपाईँहरूको पार्टी सभापति रवि लामिछाने अझै पनि कारागारमा हुनुहुन्छ होइन? कारागारमा भइसके पछाडि अब यो चुनावको माहौल होइन, अब पार्टी सभापति चाहिँ अब बाहिर आउन सक्नुहुन्न अथवा चुनाव लड्न पाउनुहुन्न भन्ने कुरा तपाईँहरूकै पार्टीका वकिलहरूले बताइरहँदाखेरि यसमा के भन्नुहुन्छ? जस्तै पार्टी सभापति चाहिँ कारागारमा भइरहँदाखेरि रास्वपालाई चुनौती भोलि चुनाव जित्नको लागि पनि धेरै कठिन होला नि त।
होइन, त्यो त अभियसली भइ नै हाल्छ होइन, जस्तो सभापतिज्यू बाहिर हुनु र भित्र हुनुमा त धेरै नै फरक परिहाल्छ। तर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँको चाहिँ एउटा अभिभावकत्व छ नि होइन, त्यो उहाँले एउटा जुन विचार बोकेर आउनु भएको थियो त्यो विचारसँग हिँड्ने साथीहरू त अहिले त धेरैजना हुनुहुन्छ नि त। एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले मात्रै त पार्टी चल्ने त होइन, अरू अरू साथीहरू पनि अब अगाडि बढ्नुपर्छ। उहाँहरूले पनि उहाँको विचारलाई आत्मसात गरेर अगाडि बढ्नु भएको छ। उहाँ भित्रै भए पनि अथवा बाहिरै भए पनि पार्टीलाई चाहिँ खासै फरक पर्छ जस्तो चाहिँ लाग्दैन।
जस्तै कतिपयले के भन्नुहुन्छ भने अझै पनि रवि बिना रास्वपाको नेतृत्व अरूले लिइरहँदाखेरि जुन गतिमा हुन्छ रास्वपा हुनुपर्ने थियो होइन, त्यो गतिमा चाहिँ अघि बढ्न सक्दैन। अझै केही नेतृत्व, केही वर्षको नेतृत्व रवि लामिछानेले नै लिनुपर्छ भन्ने आवाजहरू पनि उठ्छन् नि, त्यो पार्टीभित्र पनि उठेका छन्, बाहिरबाट पनि त्यही भनिन्छ कि।
हजुर, त्यो त हो नै, त्यो हामी पनि भनिरहेका छौँ। अहिले बेलै भएको छैन नि त अहिले नै परिवर्तन गर्ने, भर्खर कति वर्ष भयो होइन, यो 30-35 वर्षदेखि चाहिँ राज्य सत्ता सञ्चालन गरेका व्यक्तिहरूको त आज बल्ल चाहिँ रिफर्मेसनको कुरा आइरहेछ भने हाम्रो पार्टी त स्थापना भएको भर्खर 2.5 वर्षदेखि 3 वर्ष हुँदैछ भने अहिले नै त सभापतिलाई चाहिँ चेन्ज गर्ने अथवा अर्कोले चाहिँ नेतृत्व लिने भन्ने कुरा त त्यो सम्भवै छैन र त्यो भइहाल्यो भने त्यो दीर्घकालीन पनि हुँदैन।
तपाईँहरूको पार्टीकै नेतृत्वहरूले त कतिपयको चाहिँ कुरा उठाइरहनु भएको छ नि, अब चाहिँ परिमार्जन गर्नुपर्छ है, अब चाहिँ नेतृत्व फेरबदल गर्नुपर्छ भनेर माग त उठाइरहनु भएको छ नि, होइन र?
होइन, त्यो यस्तो हुन्छ, त्यो नेतृत्व फेरबदल भनेको सभापतिमै गएर ठोकिँदैन नि त। काम गर्दै जाँदाखेरि कहिलेकाहीँ मान्छेहरूले जुन आफ्नो पदीय जिम्मेवारी पाएको छ त्यो आफ्नो जिम्मेवारीलाई पदपूर्ति गर्न नसकेको अथवा उहाँहरूले केही कामहरू गर्न नसकेको कुरामा चाहिँ उहाँहरूलाई चाहिँ फेरबदल गर्ने भन्ने कुरा भयो होला। त्यो सभापतिज्यूलाई नै फेरबदल गर्नुपर्छ भन्ने त कसैको पनि अहिलेसम्म आएको जस्तो लाग्दैन हामीलाई।
जस्तै सुमना श्रेष्ठले रास्वपा छोड्नुभयो होइन, उहाँ छोड्नुभयो, छोडिसके पछाडि रास्वपाले एउटा चाहिँ शुभकामनासहित पत्र पनि निकाल्नुभयो जस्तो लाग्छ मलाई। उहाँले छोड्नु पर्ने एउटा मुख्य कारण चाहिँ के थियो होला? जस्तै उहाँले भन्नुभयो अलिकति त्यहाँ चाहिँ अप्ठ्यारो परिस्थिति सृजना भयो होइन, निरन्तर दबाब आयो, गलत कुरालाई चाहिँ गलत भन्न दिएन रास्वपाले होइन, नेतृत्वहरूले भन्नुभयो नि, के भन्नुहुन्छ यसमा? गलतलाई गलत भन्न तपाईँहरूको पार्टीले दिँदैन?
होइन, यस्तो हुन्छ, त्यो अब त्यो ठाउँमा ठ्याक्कै म भइदिए भए त्यहाँभित्र के भएको थियो र के भयो भन्ने कुरा म यहाँलाई भन्न सक्थेँ हेर। तर हामीले कति कुराहरू चाहिँ अलिकति व्यवहारिकतामा पनि जानुपर्छ क्या। जस्तो तपाईँले भनेकै कुरा सबै कुरा हुनैपर्छ भन्ने त काहीँ पनि हुँदैन नि त। कहिलेकाहीँ मैले भनेको कुरा पनि त हुनुपर्छ होला नि होइन, त्यसरी पनि सोच्न सक्छौँ हामीले।
त्यसो भए सुमना श्रेष्ठले पार्टी परित्याग गर्नु सही थियो कि गलत त?
अनि त्यो उहाँको आफ्नो नैसर्गिक अधिकारको कुरा हो, अपग्रेड हुन त पाइयो नि त होइन। कुनै पनि अर्गनाइजेसनमा तपाईँले सधैँभरि एकै ठाउँमा बसेर गरिराख्नुपर्छ भन्ने त छैन नि। तपाईँ अपग्रेड पनि हुन पाउनुभयो र अपर्च्युनिटी कतै पायो भने तपाईँ जान पनि पाउनुभयो क्या। त्यो कुरालाई रोक्न पनि सकिँदैन र रोकिँदा पनि रोकिँदैन। जान पाउनुपर्छ, जानुपर्छ, त्यसलाई म नराम्रो कुरा चाहिँ भन्दिनँ। उहाँ एउटा पार्टी छोडेर अब अहिले त भर्खरै सुनियो होइन, एउटा नयाँ पार्टीमा चाहिँ इन्भल्भ हुनुभयो अरे भन्ने कुरा मैले पनि हिजो अस्ति भर्खरै सुनेँ। अनि त्यहाँ उहाँको आफ्नो व्यक्तिगत कुरा हो कि त्यो, उहाँले जान पाउनुहुन्छ, त्यसमा त खासै ठुलो कुरा जस्तो मलाई लाग्दैन।
अलिकति मैले जेनजी आन्दोलनपट्टि मैले फर्किन चाहेँ फेरि होइन। जस्तै अहिले एमाले काङ्ग्रेसका नेताहरूले के भन्नुहुन्छ भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भर्खरै 2-3 दिन अगाडि के भन्दै हुनुहुन्थ्यो भने विशेष गरेर चाहिँ एमालेको अफिसलाई, एमालेका नेताहरूलाई चाहिँ विशेष टार्गेट गरियो, काङ्ग्रेसको कम क्षति भयो होइन, रासपाको चाहिँ क्षति नै भएन, यो सबै योजना चाहिँ त्यतैबाट हो भनेर तपाईँहरूलाई टार्गेट गर्नुभएको छ नि, के भन्नुहुन्छ यसमा?
हैन, त्यो त अब दोष त जसलाई जे लगाइदिने भयो नि हैन। हामीले चाहिँ कसरी लिन्छौँ भने रास्वपाको एउटा पनि कार्यालयमा कसैले पनि केही नगर्नु भनेको चाहिँ हामीले त अहिलेसम्म राम्रो दिएको रहेछौँ नि त जनतालाई त हैन। उहाँहरू त राष्ट्रिय स्वतन्त्र पार्टीबाट खुसी रहेछन्, नराम्रो त केही पनि भएको छैन रहेछ, उहाँहरूलाई रिस उठेको छैन रहेछ, हामीले नराम्रो केही पनि गरेका छैन रहेछौँ, त्यही भएर त हाम्रो क्षति भएन नि, हामी त त्यसरी लिन्छौँ
अनि तपाईँहरूले यसरी भन्नुहुन्छ होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ नि, यो सबै योजना जति पनि यो देश खरानी बनाउने योजना सबै रासपाको हो भन्नुभएको छ।
हैन। अब यो त नेपाली जनताहरूको भन्नुपर्छ कि रास्वपाको होइन नि। तपाईँको सिंहद्वार जलाए नि, कसले जलाए त? ती भित्र बस्ने ती मन्त्रीहरूले गर्दा जलाए हो नि त त्यो त। उनीहरूले के गर्यो त भन्दा सर्वसाधारणको त कहिले पनि सुनवाई भएन त्यहाँ, त्यहीँ भित्र बस्ने मान्छेहरूले मात्र रजगज गरिरहे त्यहाँ त। उनीहरूकै आफन्त आछेपाछे उनीहरूकै आफ्नै शाखा सन्तानहरूलाई भर्ती गराउने हैन, पालन पोषण गर्ने मात्र काम गरे भएर त नेपाली जनताले गरे हो नि त त्यो। त्यो पार्टीलाई दोष दिने कुरा नै भएन कि, त्यो रास्वपाले गरे पनि होइन, त्यो अरू कुनै पार्टीले पनि गरे होइन। त्यो साधारण नेपाली जनताहरूले आक्रोश पोखेका हुन्, किनभने कहिले पनि नेपाली जनताको सरकार भएन नि त। यो 30-35 वर्षमा यहाँहरूले देख्नुभयो नि, कुनै नेपाली जनताहरूले केही राहत पाए? आजसम्म यो देशमा सुशासन छाए? छाएन नि त। भनेको त्यो नेपाली जनताहरूको आक्रोश हो, त्यो कसैलाई दोष लाउनै पर्दैन, सबै नेपाली जनताहरूले नै गरेका कुराहरू हुन् ती।
जस्तै एमाले काङ्ग्रेसले त तपाईँहरूलाई नै दोष लाउनु भएको छ नि त, उहाँहरूले चाहिँ रासपाको चाहिँ केही पनि नहुनु अनि हाम्रो चाहिँ ध्वस्त बनाउनु खोजी खोजी होइन ध्वस्त बनाइएको छ भनेपछि यो भित्रभित्रै सबै षड्यन्त्र हो। अझ के भन्नुहुन्छ भने सबै रासपालाई त सबै विदेशी होइन, विदेशी दलालसम्म भन्नुहुन्छ उहाँले।
होइन, त्यो त सुरुदेखिकै यो एउटा ट्रेन्डै हो नि। जति बेलादेखि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो त्यो बेलादेखि नै उहाँहरूलाई डर भयो कि अब त एउटा वैकल्पिक शक्ति त आइसकेको छ, त्यही माथि रवि लामिछानेको नेतृत्वमा भनेपछि त अब हामी त ओझेलमा पर्ने भयो, हाम्रा पार्टीहरू त अब ओझेलमा पर्ने भयो भन्ने कुराहरू त उहाँहरूलाई स्थापना कालदेखि नै त्यो डर छ नि त। त्यो भएर उहाँहरूले त जहिले पनि आरोप त लगाइराख्नुहुन्छ नि। अब त्यसलाई पनि खासै सबैले बुझिसक्यो कि अब यो कसैले कसैलाई आरोप प्रत्यारोप गरेर चाहिँ आफू चाहिँ एकदमै ठिक हुने खालको प्रवृत्ति छ नि, अब यसलाई नेपाली जनताले मान्नेवाला छैन। आफू ठिक हुनु पर्यो, आफू सच्चिनु पर्यो, आफू राम्रो हुनु पर्यो कि।
जस्तै त्यो 23 गतेको जुन घटना छ नि जेनजी आन्दोलनको, त्यो 2 दिन एउटा तपाईँ पार्टीको नेतृत्वकर्ता भएर नेतृत्व गरिरहनु भएको भएर एउटा निहालिरहँदाखेरि नि त्यो घटनालाई कसरी सम्झिनुहुन्छ आजको दिनमा?
त्यो चाहिँ जेनजीहरूको आन्दोलन चाहिँ एउटा एकदमै जेनरल होइन, एकदम साधारण के। उनीहरूको माग के थियो त भन्दा सामाजिक सञ्जाल चाहिँ खोलिदिनु पर्यो। जेनजीको माग त त्यति नै थियो नि त। त्यो सँगसँगै एउटा दुईवटा मागहरू अरू जोडिया थिए, जस्तो भ्रष्टाचारलाई चाहिँ नि होइन अन्त्य गर्नु पर्यो, भ्रष्टाचारीहरूलाई चाहिँ समातेर थुन्न पर्यो र सामाजिक सञ्जाल खोलिदिनु पर्यो भन्ने उनीहरूले त एउटा साधारण माग मात्रै लिएर सडकमा उर्लेका थिए नि त। त्यो दिन दमन कहाँबाट भयो त भन्दा सरकारबाट भयो नि त। जबकि 26-27 वर्षका भाइ बहिनीहरूलाई ताकी ताकी छातीमा गोली हान्यो, टाउकोमा गोली हान्यो होइन। त्यसपछि चाहिँ कसैले पनि हामी यो पार्टी त्यो पार्टी, हामी नेपाली काङ्ग्रेस, हामी एमाले, हामी राष्ट्रिय स्वतन्त्र पार्टी, हामी माओवादी भनेनौँ। हामी एउटा नेपाली जनता हो, नेपाली जनताका दाजुभाइ बहिनीहरू चाहिँ सबैजना सडकमा लडेका छन्, यो सरकारले चाहिँ ढालेका छन्, अब त्यसको विरुद्धमा उर्लिन पर्छ भनेर सबै नेपाली नागरिकहरू उर्लेका हुन् त्यो दिनमा। पार्टी बिर्सेका थियौँ हामीले भोलिपल्ट, किनभने हाम्रा भाइ बहिनीहरू लडेका थिए, हाम्रा भाइ बहिनीहरूलाई मारिएको थियो त्यहाँ। त्यसैले गर्दाखेरि मैले चाहिँ यो पार्टी पार्टी बिचमा लडाउने र फुटाउने खालको एउटा जुन अफवाह बाहिर फैलिएको छ त्यो चाहिँ होइन। नेपाली जनताहरू नै बाहिर निस्केका थिए भोलिपल्ट चाहिँ।
जस्तै उहाँहरूले के भन्नुभयो भने त्यस पछाडि त्यो घटना सकिसके पछाडि चाहिँ अहिले पनि तत्कालीन प्रधानमन्त्रीहरूले चाहिँ यो कुरा स्वीकार्नु भएकै छैन, हामीले गोली हानेकै होइन, अन्यत्रबाट चाहिँ त्यो कसले गोली हान्यो भन्ने कुरा थाहा छैन, हामीले त्यस्तो किसिमको आदेश गरेको छैन भनेर यो कुरा मान्न तयार हुनुहुन्न नि।
होइन, अब नेपालको प्रधानमन्त्री होइन, अब त्यो भनेको त सर्वश्रेष्ठ निकाय हो नि त, एउटा प्रधानमन्त्री भनेको त एउटा देश चलाउने मान्छे हो नि त। उहाँले त्यत्रो चाहिँ मान्छेहरूलाई गोली लागेर ढलेको कुरा पनि हामीले गरे होइन, हामीलाई थाहा होइन, बाहिरबाट सञ्चालित हो भन्न कतिको त्यो लज्जास्पद कुरा हो कि। उहाँहरूले सेक्युरिटी दिनु सक्नु हुँदैन थियो? त्यसरी बाहिरबाट मान्छेले आएर डङडङ गोली हान्न सक्ने भनेको उहाँहरूको कमजोरी होइन, त्यो पनि सेक्युरिटी त दिनु पर्थ्यो नि त। भाइ बहिनीहरूलाई कसैले चाहिँ नराम्रो गर्ला, कसैले गोली हान्ला, कसैले मार्ला भन्ने कुराहरू त उहाँलाई अलिकति जानकारी त हुनुपर्थ्यो नि त, पूर्व जानकारी। खै त गरेको प्रिकसन अपनाएको खै त? अनि दोष जति सबै अरूलाई लगाइदिने, जति पनि भएका नराम्रा कुरा जति चाहिँ अरूले गरे भन्ने, राम्रा कुरा जति चाहिँ सबै हामीले गरे भन्ने, त्यो त भएन नि त। यदि त्यस्तो हो, सबै बाहिरको मान्छेले गरे हो भने खै त राज्यले दिएको त सुरक्षा, शान्ति सुरक्षा दिनु पर्दैन जनतालाई? अनि त्यो पनि त उहाँहरूको ठुलो गल्ती हो नि त।
जस्तै जेनजी आन्दोलनपछि अहिले सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो, त्यस पछाडि चाहिँ रास्वपाले थोरै आशा गरेको थियो कि अब पार्टी सभापति रवि लामिछानेले न्याय पाउनुहुन्छ भनेर, होइन? छाँगाबाट खसाइदिनु भयो है सुशीला कार्कीज्यूले पनि।
होइन, अहिले त खसि नै सकेको अवस्था त छैन होइन, तर हामीले अलिकति
पहिला उहाँले बोल्नुभएको अभिव्यक्ति र अहिले सरकारमा आइसकेको अभिव्यक्ति फरक आयो नि त उहाँको, सुन्नुभएको छ होला।
हजुर त्यही फरक हुँदो रहेछ कि मान्छे ठाउँमा नपुगुन्जेलसम्म एउटा कुरा निस्किँदो रहेछ र पुगिसकेपछि चाहिँ फेरि अर्कै कुरा निस्किँदो रहेछ भन्ने कुरा चाहिँ हामीले पनि फिल गरेका छौँ होइन। तर आशा चाहिँ हामीलाई ननिस्किन्जेलसम्म जहिले पनि भइरहन्छ नि त। पाउनुहुन्छ उहाँले, कोही व्यक्ति विशेषले उहाँलाई छुट्याउने होइन, चाहे सुशीला कार्की आओस् चाहे अरू कुनै व्यक्ति आउनुहुन्छ नि, उहाँहरूले व्यक्तिगत रूपमा उहाँलाई छुट्याउने भन्दा पनि कानुनी रूपमा नै उहाँलाई छुट्याउने हो। त्यसैले गर्दा उहाँको छुट्याउने प्रक्रियाहरू भइरहेछ। सम्भवतः तिहारपछि अथवा छिट्टै नै छुट्नुहुन्छ होला भन्ने हामीलाई एकदमै धेरै आशा छ।
चुनाव अगाडि सम्भावना छ कि छैन, के लाग्छ तपाईँहरूको विश्वासले के भन्छ?
मलाई चाहिँ मैले पर्सनल्ली भन्दैछु यो कुरा होइन, किनभने हामीलाई त्यहाँसम्मको एक्सेस त हामीसँग छैन नि त, हामी तल्लो लेभलमा बसेर काम गर्ने भएर। तर मलाई चुनावसम्म चाहिँ हाम्रो सभापतिज्यू बाहिर आउनुहुन्छ जस्तो मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ लाग्छ।
अहिले वर्तमान सरकारबाट न्यायको आश गर्नुहुन्छ? गृहमन्त्रीको अभिव्यक्ति सुन्नुभयो होला, प्रधानमन्त्रीको अभिव्यक्ति सुन्नुभयो होला, होइन?
हजुर,
त्यतिकै सुनिरहँदाखेरि न्याय पाउनुहुन्छ भन्ने आशा लाग्छ? कहीँ कतै अझै पनि पुराना दलको छत्र छाया यो सरकारमा पनि परेको हो भन्ने लाग्छ कि लाग्दैन?
होइन, अब त्यो एकदमै प्रतिशोधै, राजनीतिक प्रतिशोधै गरिराख्ने हो भने त अब यो कुरामा हामीले केही आशै नगरे पनि भयो होइन। जस्तो पहिला पनि त गल्ती कमी कमजोरी त उहाँको केही पनि देखेकै छैन नि, अहिलेसम्म पनि त उहाँलाई भनिराखेको छ यो गर्यो त्यो गर्यो, तर प्रमाणहरू त जुटाउन सकेका छैन भने अहिलेको अन्तरिम सरकारले पनि त्यही राजनीतिक प्रतिशोध साध्ने नै हो, फेरि उहाँहरूले पनि त्यही बोलेको जस्तै कुराहरू नै गरिराख्ने हो भने त अब उहाँहरूबाट पनि हामीले आशा गर्नु त अब कतिको ठिक हो होइन। अब बोली हेर्दाखेरि चाहिँ कहिलेकाहीँ अलिकति निराशापन पनि आउँछ हामीमा, तर सत्यको जित चाहिँ हुन्छ एक दिन।
अझै पनि जितको आश चाहिँ छ।
हजुर,
हजुर, जस्तै अहिले चाहिँ अब रवि लामिछाने कारागारमा भइरहँदाखेरि होइन, पार्टीमा पनि विभिन्न विवादहरू आए, कसैले अब पार्टी छोड्नेदेखि लिएर होइन अहिले चाहिँ आन्तरिक विवादहरू पनि धेरै नै भइरहेको छ होइन। पक्कै पनि यो भइरहँदाखेरि अब चुनाव पनि मिसन 84 भन्दा भन्दै अहिले नै आयो, फागुन 21 गते नै आयो होइन। यो चुनावको माहौल उयो गरिरहँदाखेरि चाहिँ भइरहँदाखेरि रास्वपाको यो आन्तरिक दौडधुपमा कस्ता रणनीतिहरू चाहिँ सञ्चालित भइरहेका छन्? जस्तै अब जनताको समक्ष पुग्ने रणनीतिहरू पनि अपनाउनु पर्यो होइन चुनावको लागि। अहिले चाहिँ राजनीतिक दलहरूले चाहिँ जनता समक्ष गएर चुनावको लागि चाहिँ भोट माग्ने एउटा माहौल पनि नहोला कि होइन, एउटा चाहिँ धेरै चुनौती पो होला कि, एउटा सुरक्षाको हिसाबले पनि जनताबाट नेताहरू सुरक्षित छैनन् कि अब आक्रमणका कुराहरूदेखि लिएर हरेक कुरा त्यताबाट दृष्टिकोणले हेर्दाखेरि त्यो कुराहरू पनि छ नि, के भन्नुहुन्छ?
यस्तो हो, भोट माग्ने
रास्वपाले चाहिँ कसरी जान्छ जनता समक्ष?
होइन, भोट माग्ने भनेको चुनावको अघिल्लो दिन अथवा चुनाव आउनुभन्दा 2-3 महिना अगाडि भोट माग्न जाने होइन कि त्योभन्दा अगाडिदेखि जनतामुखी कामहरू गर्नु पर्यो नि त। नेपाली जनतालाई चाहिँ कसरी चाहिँ आफूतिर आकर्षण गर्न सक्छ अथवा कसरी उहाँहरूको मुद्दालाई चाहिँ हामीले हल गर्न सकिन्छ भन्ने कुरामा लाग्नु पर्यो नि होइन। राष्ट्रिय स्वतन्त्र पार्टी त त्यो कुरामा लागि नै रहेछ, निरन्तर गरि नै रहेछ। भनिसकेपछि अब चाहिँ चुनावमा कसलाई भोट दिनुपर्छ भनेर उहाँहरूले सोचिसक्नुभयो जस्तो लाग्छ क्या मलाई। हामीले पनि अब वडा वडामा गएर विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। अबको विकल्प भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै भोट दिनुपर्छ भन्ने नै सुनिरहेका छौँ हामीले अहिलेसम्म।
भनेपछि रासपाले चाहिँ मत पाउँछ अझै पनि जनताको भन्ने विश्वास छ।
एकदमै छ, त्यो चाहिँ जनताहरूबाट नै आइरहेको कुराहरू हो।
अहिले नयाँ पार्टीहरू पनि स्थापना भइरहेछ नि होइन? अहिले चाहिँ जेनजी युवाहरूले नै अब पार्टी खोल्दै हुनुहुन्छ होइन, विभिन्न चाहिँ अभियानहरू पनि सञ्चालित भइरहेछन्, नयाँ नयाँ दलहरू घोषणा भइरहेछन्। के भन्नुहुन्छ यो नयाँ दलहरू घोषणा भइरहँदाखेरि यसमा धारणा के छ?
होइन, यस्तो हो, यो सबैजनाले गर्न पाउने अधिकारै हो नि त। पार्टी पनि खोल्न पाइयो, नयाँ दल पनि खोल्न पाइयो, आउन पनि पाइयो होइन। तर म चाहिँ के भन्छु भने जतिजना नयाँ आउनु भएको छ नि वैकल्पिक शक्तिहरू जो चाहिँ देशै बनाउँछु भनेर आउनु भएको त हो नि होइन। जतिजना 20 जना आउन्, 30 जना आउन्, जतिजनाले नयाँ पार्टी खोलुन्, तर के हुनु पर्यो भन्दा देश बनाउने हुटुटी हुनु पर्यो कि जुन हिजोसम्म हामीले भोगेका कुराहरूलाई चाहिँ अब भोग्न नपर्ने गरेर यो देशमा साँच्चीकै परिवर्तन ल्याउँछु भनेर आउनेहरूसँग त सहकार्य गरेर जानुपर्छ। सबैजना देशै बनाउन आएका त हुन् नि त, सबैजनासँग मिलेर जानुपर्छ भन्छु म चाहिँ।
हजुर, अहिले त्यस पछाडि अहिले यो जेनजी युवाहरूको आन्दोलन सकिसके पछाडि होइन, अब राजनीतिक दलहरू एउटा स्थापना हुने कुरा त भइहाल्यो। अनि जस्तै रासपाले चाहिँ एउटा कुरा बाहिर आएको, रासपाको के कुरा आयो भने जस्तै कुलमान घिसिङलाई चाहिँ नेतृत्वमा ल्याउने पार्टी सभापतिको रूपमा होइन, बालेनलाई पनि सहकार्यमा ल्याउने, यो चाहिँ एकदम धेरै भित्र आन्तरिक रूपमा छलफल भयो। अब रवि लामिछाने चाहिँ बाहिर निस्किने अवस्था नरहेपछि कुलमान घिसिङलाई नै पार्टी सभापतिको रूपमा ल्याउने सम्मका चर्चा बाहिर आयो नि।
हजुर,
यो कुरा कतिको सत्य हो आज छर्लङ्ग पारिदिनु न।
त्यो चर्चा त आयो होइन, त्यसको लगतै फेरि हाम्रै पार्टीभित्रका दुई चारजना साथीहरूले फेरि त्यसलाई क्लियरिफाई पनि गरिदिनु भयो नि त, यो चाहिँ मिडिया ट्रायल भयो, वास्तविक कुरा यो होइन भन्ने कुराहरू पनि आयो नि त। त्यो भनेर हल्ला अफगाह भनेको त अब बाहिर आइ नै हाल्छ, तर साँच्चीकै त्यो भित्र चाहिँ के रहेछ भन्ने कुरा त धेरैलाई थाहा हुँदैन होइन। जस्तै दुई चारजना साथीहरूले त्यो कुराहरू बाहिर लेखिदिनु भयो नि त, भन्नाले त्यो भित्र चर्चामा आएको विषय होइन जस्तो लाग्छ त्यो हामीले हेर्दाखेरि पढ्दाखेरि।
चर्चामा बाहिर आयो तर रासपाको चाहना त होला नि, होइन र?
होइन, रास्वपा भनेको कसलाई बुझ्ने, कसको चाहनालाई चाहिँ प्रायोरिटी दिने र कसको चाहना अनुसारको पार्टी चल्ने भन्ने कुरा हुन्छ नि त। रास्वपा भनेको म पनि हो नि त, म एउटा साधारण सदस्य पनि रास्वपाको राम्रै कुरा सोच्छु होला नि त।
होइन, रासपाले भोलिका दिनमा चाहिँ कुलमान घिसिङदेखि लिएर होइन बालेन शाह, हर्क साम्पाङहरू चाहिँ एउटै धारमा उभिनुपर्छ भन्ने चाहना त रासपाले राखेको हो नि, यो कुरा त मान्नुहुन्छ नि?
हजुर, होइन, त्यो त मान्छु, त्यो त राम्रै कुरा हो, त्यसलाई त हामीले welcome पनि गरेकै छौँ। तर सभापतिको कुरामा चाहिँ जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापकलाई चाहिँ सभापति नबनाएर अनि भर्खरै आएको भित्र इन्ट्री गरेकोहरूलाई त सभापति बनाउने भन्ने कुरा त त्यो भित्र पनि धेरैजना साथीहरूले मान्नुहुन्न होला नि त होइन। त्यसैले एक दुईजनाले भन्दैमा त त्यो कुरा हुन्छ नै भन्ने त हुँदैन होला। पार्टीभित्र पनि त आफ्नो नियम कानुन रुल रेगुलेसन हुन्छ होला, त्यसलाई फलो गर्नुपर्ने हुन्छ होला। त्यो एक दुईजनाले पार्टी सभापति चेन्ज गर्नुपर्छ अथवा बालेनजीलाई अथवा हर्कजीलाई चाहिँ पार्टीको सभापति बनाउनुपर्छ भन्ने कुरामा त अरूहरूले त विमति जनाउला नि त होइन। त्यसैले त्यो बाहिर आएको कुरा नै सत्य हो र त्यही कुरा हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
अहिलेको परिप्रेक्ष्यमा आइरहँदाखेरि नि अब रवि लामिछानेलाई जुन एउटा प्रतिशोध हो भनेर लगभग 40-50 लाख नेपाली जनताले हस्ताक्षर गरेकै पनि हो होइन हिजोका दिनमा, र त्यो हस्ताक्षर अभियान चल्दा चल्दै अब विभिन्न जेनजी आन्दोलन भएर एउटा देशको राजनीतिक घटनाक्रम नै फरक प्रसङ्गमा उल्टियो होइन। अहिले यो सिचुएसनमा आइरहँदाखेरि हिजोका दिनमा नेपाली काङ्ग्रेस अनि एमालेको त्यो सत्तालाई कसरी सम्झिनुहुन्छ तपाईँहरू?
होइन, त्यो सत्ता त अब जे कुरा पनि त्यो अति भएपछि चाहिँ खति हुन्छ अरे नि त होइन। त्यो सत्ता सञ्चालन राम्रोसँग गरिदिएको भए र नेपाली जनतालाई साँच्चीकै चाहिँ नेपाली जनताको चाहिँ अवस्थामा केही न केही परिवर्तन भइदिएको भए त यो खालको क्रान्ति नै हुँदैन थियो होला होइन। त्यो त सबै चाहिँ एकदमै धेरै घमण्ड, मै नै सर्वोपरि हो, मैले भनेकै कुरा हुनुपर्छ र यो देशको रजगजै हामीले मात्र गर्ने हो भन्ने खालको जुन एउटा उहाँहरूको घमण्ड थियो नि, त्यो त तोड्दै नि त होइन जेनजीको भाइ बहिनीहरूको आन्दोलनले। भनेपछि मैले के सत्ता भनेको चाहिँ दुरुपयोग गर्नु हुँदैन रहेछ क्या, त्यसको कुनै न कुनै दिन रिजल्ट चाहिँ नराम्रो आउने रहेछ भन्ने कुरा चाहिँ बुझ्न पर्यो।
हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। के भन्नुहुन्छ आम नेपाली जनतालाई, युवाहरूलाई?
सबैजनालाई त्यही हो, सबैजना यो देश बनाउँछु भन्ने हुटुटी नै बोकेर आउनु भएको छ। म कुनै पनि पार्टीलाई नराम्रो भन्दिनँ, विगतका पार्टीहरूको पनि केही न केही योगदान त छ नै होइन। इतिहास पल्टाएर हेर्ने हो भने सबैजनाले केही न केही कन्ट्रिब्युट गरे भएर त आज हामी यहाँसम्म आइसकेका छौँ। त्यसैले राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्। हामीले राम्रो चिजलाई चाहिँ पछ्याउँदै जानु पर्यो र नराम्रो चिजहरूलाई चाहिँ छोड्दै जानु पर्यो। यो घमण्ड, यो चाहिँ जुन एउटा राज्य शक्ति चाहिँ मेरो हातमा छ भनेर यसलाई दुरुपयोग गर्ने, मनपरी बोल्ने, तर्साउने, थर्काउने कुराहरू चाहिँ सधैँभरि चाहिँ लागू हुँदैन रहेछ है भन्ने कुरा चाहिँ अब आउने पुस्ताहरूले पनि बुझ्न पर्यो, त्यसलाई मनन गर्नु पर्यो होइन। भोलि चाहिँ ठाउँमा पुगिसकेपछि चाहिँ नेपाली जनताहरूको चाहिँ अवस्थामा परिवर्तन ल्याउनको लागि के के कुराहरू गर्नुपर्ने रहेछ भन्ने कुराहरू अहिलेदेखि नै अध्ययन गर्नु पर्यो। त्यसरी अगाडि बढ्नुपर्छ र नयाँ जति पनि शक्तिहरू आउँदै हुनुहुन्छ हामीहरू उहाँहरूसँग सहकार्य गरेर अझ हामीभन्दा अग्रज होइन नेतागणहरूसँग पनि हामीले राम्रा कुराहरूलाई सरसल्लाह गरेर कसरी चाहिँ जसरी हुन्छ यो देशलाई चाहिँ समृद्ध नेपाल बनाउनको लागि लागि पर्नुपर्छ भन्छु।
हस्त, कार्यक्रममा आइदिनु भयो, यो संवादको लागि धन्यवाद छ।
हस्, thank you.
हस्त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।